Up everybody, this is your man Tek Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello, hi and नमस्ते, जय नेपाल everyone. Welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj Shrestha, सिधेपुराबाट होइन। डेली भ्लग गर्ने गर्छु। हजुरको माया सपोर्टको खाँचो छ, सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइजहरू। अनि हजुरहरू को को कुन कुन ठाउँबाट हाम्रो भिडियो हेरिरहनु भएको छ, कमेन्ट गर्न नभुल्नु होला टक्कसँग गाइजहरू। अनि म चाहिँ टक्कसँगले हुन्छ नि, आज चाहिँ I think कति हो, आज डे कति भयो आज म चाहिँ गाइजहरू यो बाइक के अरे ड्राइभिङ लाइसेन्स निकाल्नको लागि बाइक सिकेको छु कि 1 विकको कोर्स लिएको थिएँ मैले। अनि टक्कसँग गाइज आज कति हुन्छ नि, अहिले त पुरै गाइज सक्न सक्छु, तर गाइज त्यहाँ अब टायर चेन्ज गर्नु गएर चाहिँ के हुन्छ भन्ने हो क्या। अन्त इजिली गाइज कुदाइदिइहाल्छु नि म त होइन गाइज, हल्का हुन्छ नि, सक्न सकिन्छ गाइजहरू। म होइन, त्यो भन्छ मान्छेहरू होइन, धेरै दामी दामी कुदाउने मान्छेहरू पनि फेल भएर आएको हुन्छ भन्छ नि। टक्कसँगले उयो हुन्छ नि, कुदाउने नकुदाउने पनि पास भइदिन्छ अरे गाइज। अनि मैले तर केही नहोस् गाइज, नर्भस भएर होला है त्यस्तो हुन्छ नि, फट्टै कुदाउने मान्छेहरू फेल हुनुको कारण चाहिँ यसो नर्भस त हुन्न जस्तो लाग्छ म। हेरौँ के हुन्छ अब। सानो मिस्टेकले गाइजहरू हुन्छ नि, मार्क्स काटिनु खै I think गाइज हल्का अलिअलि स्टार्ट बन्द नभइदिए पुग्यो गाइजहरू, हल्का हुन्छ नि, हल्का अरूमा अलिअलि छुँदा त के अरे 5 मार्क्स त काटिन्छ यस्तो होइन। I think अब 70 मार्क्स ल्याउनु पर्छ होइन, 70 मार्क्स, 70मा 30 भनेको कति हो र, ल्याइन्छ टक्कसँग गाइजहरू होइन। I think सक्छु म, इजिली सक्छु गाइजहरू। म अहिले तपाईँहरूलाई पनि गाइज अब त्यहाँ हुन्छ नि, यो के अरे यो बाइक सिक्ने ठाउँमा त्यहाँ मान्छे यति खाली रहेछ भने टक्कसँगले भिडियो खिची माग्नु पऱ्यो। आज कति दिन भयो गाइज यार, 1, 2, 3, 4, 5 दिन भयो क्या हो, भोलि 6, पर्सि 7, हाँ गाइजहरू, 5 दिन भइसक्यो र आज। के कस्तो हो, हिजो कति दिन भएको थियो, मैले अस्ति बुधबारबाट सिकेँ होइन, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, आज 5 दिन, भोलि सोमबार 6 दिन। कस्तो म के गाइज, आज 4 दिन हो कि 5 दिन, म कस्तो कन्फ्युज भयो यार। 5 दिन, भोलि 6, पर्सि 7, के हो के गाइज, कस्तो तनाव पऱ्यो एक्कासी, कस्तो बिर्स्यो यार, कन्फ्युज भयो म। बुधबारदेखि गएको होइन म, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 5 दिन भयो त यार, कसरी यार, 5 दिन, भोलि 6, पर्सि 7, होला मङ्गलबारको परेछ रहेछ। हेरौँ के हुन्छ अब। Let's see, let's see. So गाइसहरू, म त के अरे नजाने पो सोचेँ त गाइसहरू यार, उता भर्खर जानलाई रेडी परेँ गाइस, टक्कसँग जुत्ता पनि लाउनै आँटेको थिएँ टक्कसँग हुन्छ नि, एक्कासी नजाने सोच आयो गाइस। किन भनौँ न, किनकि गाइस अब आज 5 दिन हुन्छ आजकोसँग होइन, हिजो 4 दिन भइसक्यो, अनि टक्क 3 दिन छ गाइस मेरो। त्यही माथि यो के अरे त्यो फर्म पहिला नै एकचोटि भरेको कारण त बिग्रिएको छ गाइस। अब टक्कसँगले अस्ति पनि फर्म भऱ्यो एउटा, अनि त्यसको फोटो सच्याउनुवाला अब भोलि जानुपर्छ मैले। अब भोलि नै त्यही त्यत्तिकै मिल्यो भने मिल्यो, नभए त फेरि गाइस अर्को फर्म भर्नुपर्छ। अनि अर्को फर्म भरेपछि कति टाइम लाग्छ थाहा छैन। त्यो गाइस हल्का अब 3 दिनको छ होइन, अब 3 दिन बाँकी छ। अनि 3 दिन चाहिँ टक्कसँगले हुन्छ नि, अब उता अर्को फर्म भरेपछि टक्कसँगले 3 दिनको सिकेर टक्कसँगले जानु पऱ्यो। अहिले यत्तिकै बस्नु गाइस, किन जानु यत्तिकै होइन गाइस। अहिले फेरि अब अलिअलि हात बस्छन् गाइजहरू होइन टक्कसँगले। अनि टक्कसँग त्यतिखेर ठ्याक्क टायर दिने बेलामा उता सिक्यो भने त टक्क हात पनि बस्छन्। सुई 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 सुई। सहिलो सहिलो दिमाग लाउनु पर्ने दिमाग कसो हो है। ठुट म बेकारमा यस्तो झ्याट्ट तनाव, तनाव, जिन्दगी तनाव छ, तनाव, गाह्रो छ, गाह्रो छ।
सो गाइस, अब म के के गर्छु थाहा छैन। अब टक्कसँगले पेन्ट सेन्ट लगाएको थिएँ गाइस। अब यहाँ 7 बजिसकेको छु।
सो गाइज, म चाहिँ अहिले टक्कसँगले उता जाँदैछु बहिनीको स्कुल टक्कसँगले होइन। त्यहाँ चाहिँ मलाई अस्ति भन्ने चाहिँ मैले बिर्सी पो रहेछु टक्कसँगले हुन्छ नि। उता खै के प्रोग्राम के जति भन्छ नि, के छ के छ रहेछ होइन, छ रहेछ। अनि टक्कसँगले बोलाएको थियो बहिनीले, टक्कसँगले जाँदैछु, हेरौँ कस्तो प्रोग्राम रहेछ के रहेछ है। खै वार्षिक खै के हो के मैले बिर्सेँ गाइसहरू। अस्ति नै प्यारेन्ट्स मिटिङमा जाँदा नि बोलाएको थियो, अनि अस्ति बहिनीले पनि बोलाएको थियो गाइसहरू। तर बहिनीहरू चाहिँ अहिले गइसक्यो, खै बहिनीहरू चाहिँ खै आज आइतबारको दिन हो नि त गाइसहरू टक्कसँगले। अनि बहिनीहरू चाहिँ खै के यहाँको भोलिन्टियर कि के रहेछ, अनि बहिनी चाहिँ अहिले गइसक्यो 9 बजे नै। तर म चाहिँ अहिले चाहिँ के अरे 10:30 बजे बोलाएको थिएँ, 11 बज्यो कि बज्न आँट्यो थाहा भएन। टक्कसँगले जाँदैछु, हेरौँ के हुन्छ है। ल गाडीहरू आज त्यस्तो भिड त छैन गाइस है, हिजो अस्ति त लास्टै हुन्छ भिड त, त्यस्तो बाक्लो चाहिँ छैन गाडीहरू आज है। आज I think छुट्टी भएर नि होला आइतबार टक्कसँगले।
आज यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन प्रयोजनार्थ हामी यहाँ उपस्थित भएका छौँ र यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका निम्ति उपस्थित सम्पूर्ण अभिभावकहरूको यस भेलालाई आधिकारिकता सहित कार्यक्रम सञ्चालन गर्नको निम्ति यस सभालाई सभाको औपचारिक रूप प्रदान गर्ने क्रममा हामीसँग उपस्थित हुनुभएका यस साझीलाल माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन समितिका संयोजकको रूपमा हामीमाझ यसै सुन्दर हरैचा नगरपालिकाको शिक्षा क्षेत्र हेर्ने शिक्षा अधिकारी, शिक्षा अधिकृत तेजबहादुर आचार्य उपस्थित हुनुभएको छ। उहाँलाई यो सभाको सभापतित्व गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सो गाइसहरू टक्कसँगले म चाहिँ अब घर फर्किनु पऱ्यो, किनभने 1:30 कि 2 बज्न आँटिसक्यो गाइसहरू टक्कसँगले हुन्छ नि। यहाँ कति टाइम लाग्ने रहेछ गाइस, अझै 1 घन्टा खै के भन्ने गाइस। मलाई यस्तो झ्याउ लागेको गाइस, म बस्दिनँ होइन यस्तो कार्यक्रम गाइस। यो यस्तो रहेछ यो कार्यक्रम चाहिँ आजको। यहाँ विद्यालयबाट अभिभावकहरूबाट यो 4जना उठ्नुपर्ने छ, महिला 2जना कम्पलसरी अनि दुईवटा खुल्ला भनेपछि दुईवटामा, सरी सरी, चार, जम्मी जम्मी 4जनामा 2जना महिला कम्पलसरी अनि दुईवटा चाहिँ खुल्ला भने अब पुरुष पनि गर्न पायो, महिला पनि गर्न पायो होइन। त्यस्तो रहेछ सिस्टम गाइसहरू टक्कसँगले। अनि यो मनोनयन दर्ता यो भएर अब खै यो के के उम्मेदवारहरू खै के के गर्दैछ गाइसहरू। अनि अझै 1 घन्टा पछि त्यो गर्ने भन्ने थियो गाइसहरू। अनि टक्कसँगले यो को बसिरहेको छ यस्तो जाब यसमा होइन गाइसहरू, त्यही भएर म बस्नु सक्दिनँ, त्यही भएर हिँड्दैछु टक्कसँगले। यो स्कुल चाहिँ त्यतै छ टक्कसँगले गाइसहरू, मेरो घर पनि यहीँनिर हो। टक्कसँगले गफ गर्दा गर्दै पुगिहाल्छ एकैछिनमा। अनि गाइस योहरू यो जग्गाहरू छ नि सब, योहरू नि सब यो स्कुलकै रहेछ, साझीलाल स्कुलकै। अनि यो बिल्डिङ पनि बन्दैछ नि, यो बिल्डिङ पनि त्यो स्कुलको हो गाइस, यो बन्दैछ टक्कसँगले। I think यता यो यता +2 होइन होला यहाँ। खै कलेजकोहरू चाहिँ गाइस अर्कै बिल्डिङ के बनाउने भन्ने थियो गाइसहरू। I think त्यो के अरे यो अगाडिको छ नि त्यो यो टायर, यो कार भएको टायर सेन्टर हो, त्यो टायर सेन्टर पनि भाडामा लगाएको भन्दै थियो। I think यही होला भाडामा लगाएको टायर सेन्टर। यो पनि रहेछ, यत्रो धेरै रहेछ यो स्कुलको जग्गा रहेछ, यो नि ठाउँ ठाउँमा रहेछ गाइसहरू। र पनि सरकारले दिएको छैन तर छैन राम्रो सुविधा भन्छ गाइसहरू। के हो के हो बुझ्नै सकिँदैन यताको हालचाल हेर गाइस हुन्छ नि, त्यहाँ कार्यक्रममा पुरै भन्छ 60जना कति शिक्षक छ अरे गाइसहरू, 30जनाको तलब मात्रै दिएको छ अरे, अरू सब यतापट्टि समुदाय समाजसेवीहरूले दिएको भन्छ है।
यता पनि सब हिलो हिलो छ बाटो होइन। यो त यो नि खासमा त बाटो त बाटै होला नि गाइसहरू है। तर बाटो भन्दा नि स्कुलको जग्गा कहाँको बाटो हुन्छ। धुलोहरू यो लगाइदिउँ चस्मा। गाइस, त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला, के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु होइन।
So guys, it's been a evening time, टक्कसँगले राति भइसक्यो। मैले चाहिँ होइन दिउँसो भ्लग कन्टिन्यू गर्ने भुलेछु गाइस। आजकल के भएको छ मेरो दिमाग तपाईँहरू भन्नु न, के भएको छ भएको छ खै कुरै हुन्छ नि, खालि भुलिहाल्ने यताउति थेट के बानी लाग्यो लागेको छ थेट होइन। भुल्यो भन्दा नि यताउति गर्दा गर्दा बिर्स्यो भन्नु न गाइस, बिर्स्यो भुलेको होइन। फेरि कुरा पनि के गर्दैछु भने मैले गाइस बिर्स्यो पनि भुलेको होइन, बिर्स्यो भन्नु र भुल्यो भन्नु एउटै होइन। के चाहिँ अनि गाइसहरू कुरो हो, टक्कसँग गाइस त्यही हो। अब म चाहिँ के अरे कति बज्यो भने 6 बजे 7 मिनट गयो टक्कसँग चाहिँ। अब भ्लग एडिट हान्नुपर्ने हुन्छ गाइस चाहिँ। भ्लग एडिट हान्ने टक्कसँगले त्यहाँ घरमा नेट छैन गाइस अनि टक्कसँगले बाटोमा गएर टक्कसँगले त्यहाँ फ्री वाइफाई छ, फ्री वाइफाईमा टक्कसँगले त्यहाँ के अरे अपलोड हान्नुपर्ने हुन्छ। टक्कसँगले चाहिँ सुरुमा अपलोड हान्नुभन्दा पहिला एडिट हान्नु पर्यो गाइस। अब यस्तो हुन्छ गाइस, आधी एडिट चाहिँ होइन यत्तिकै हुन्छ नि, यत्तिकै नेट बिना हान्न मिल्छैन। अनि आधी एडिट चाहिँ नेट चाहिन्छ गाइस। अब त्यो आधी एडिट त्यहाँ गर्छु टक्कसँग, अनि आधी चाहिँ नेटमा गएर गर्छु, अनि एक्सपोर्ट हान्छु। त्यो एक्सपोर्ट हान्न पनि टाइम लाग्छ टक्कसँगले, अनि अपलोड हान्नलाई पनि टाइम लाग्छ गाइस। कस्तो टाइम लाग्ने यार गाइस, यो टाइम लाग्ने चाहिँ नहुनु गाइस, चुट्ट हुनु नि है। कति हुन्छ नि भिडियो आउँछ भने छोटो भिडियो छ भने छोटो छिटो हुन्छ, लामो भिडियो छ भने ढिलो हुन्छ, अनि लामो टाइम लाग्छ, यस्तै हो गाइसहरू होइन। अनि त्योभन्दा पहिले चाहिँ के गर्नु पऱ्यो भने म एडिट हान्नुभन्दा पहिले चाहिँ टक्कसँगले होइन आजको भिडियो चाहिँ टक्कसँगले हुन्छ नि यहाँ इन्ड गर्न चाहनु पऱ्यो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो साँच्चै नै तपाईँहरूलाई मन परेकै हो भने चाहिँ होइन don't forget to do like, share and subscribe भन्दै अब भोलिको भ्लगमा भेटौँला। भोलिको भ्लगमा चाहिँ अब अर्कै हुन्छ नि, म उता जाने बेला छु होइन, कहाँ जाने बेला छु भने चाहिँ भोलिको भ्लग हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ तपाईँहरू होइन। त्यो गाइस भोलिको भ्लग हेर्नु होला भन्न चाहन्छु। त्यो अहिलेको लागि चाहिँ म thank you so much for watching, don't forget to do like, share and subscribe. भोलि भेटौँला, बाई बाई।